यो वैकल्पिक शक्ति अनि मधेसको मुक्ति भन्ने दुईटै एजेन्डा मेरो विचारमा अब अरू कसैले बोक्ला, अब त्यो दुईटा एजेन्डा चाहिँ यो संयुक्त पार्टीले बोक्ने छाँटकाँट मैले देखिराखेको छैन। मिलाउँ भन्ने निष्कर्ष त्यहाँ पुग्नुभयो, तर टाइमिङ चाहिँ गलत रोज्नुभयो। चुनावभन्दा अगाडि गएको भए, कम्तीमा चुनावभन्दा अगाडि एकीकरण गरेको भए यो मुलुकको राजनीतिक चित्र नै अर्को हुन सक्थ्यो। संविधान नमान्नेहरूको पक्षमा भारतको संस्थापन पक्ष रहेको कुरामा कुनै दुविधाको कुरा छैन, हैन। जस्तो गोर्खामा उहाँले माओवादी छोडे भन्नुभयो, तर माओवादीले नै उहाँलाई भोट दिएको कारणले उहाँ जित्नुभयो। मधेसी त त्यहाँ थिएन, नयाँ शक्तिकै मात्रै भोटले पनि उहाँ जित्नु भएको होइन। चीनसँग सम्झौता गर्ने भनेको भारतलाई चाहिँ टाढा पुर्याउनलाई हो, भारतसँग सम्झौता गर्ने भनेको चीनलाई टाढा पुर्याउनलाई हो भन्ने जुन गलत ट्रेन्डहरू चाहिँ नेपालमा इस्ट्याब्लिस भयो, यो गलत हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईहरुलाई स्वागत छ। र आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खिमलाल देवकोटासँग कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समय राजनीतिक रूपमा केही रोचक प्रसङ्गहरू देखा परेका छन्। सङ्घीय समाजवादी फोरम यसैगरी नयाँ शक्ति पार्टी मिलेर समाजवादी पार्टी नेपाल बनेको छ भने सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम लगायतका विषयमा विभिन्न रोचक बहसहरू पनि भइरहेका छन्। र यो बीचमा पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहालले फेरि जङ्गल पस्ने धम्की दिएपछि नेपाली राजनीतिमा नयाँ नयाँ आङ्कलनहरू, विश्लेषणहरू हुन थालेका छन्। यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग मैले अघि पनि भने नेकपाका नेता एवं केन्द्रीय सदस्य खिमलाल देवकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँ लामो समय यो नयाँ शक्ति पार्टीमा पनि बस्नुभयो, त्यहाँ तपाईँले ठुलो योगदान दिनुभयो त्यसको सङ्गठनको सुदृढीकरण लगायत त्यो अभियानमा। पछि अब विभिन्न कारणले तपाईँले छोड्नुभयो। त्यो नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम एक भएर समाजवादी पार्टी नेपाल बनेको छ। तपाईँलाई के लाग्यो, यो कतिको चाहिँ पवित्र, कतिको अपवित्र, कतिको स्वाभाविक, कतिको अस्वाभाविक लाग्यो?
सबभन्दा पहिला त पार्टीहरू फुट्नुभन्दा जुट्नु राम्रो, जुट्नु भएको छ, मेरो शुभकामना छ। तर जे उद्देश्यका साथ ती पार्टीहरू गठन भएका थिए, एउटा पार्टी सङ्घीय समाजवादी फोरम खास गरी मधेस आन्दोलनको जगमा त्यही पृष्ठभूमिमा मधेसको मुक्तिको निम्ति गठन भएको पार्टी, अर्को पार्टी चाहिँ वैकल्पिक र नयाँ शक्तिका रूपमा प्रतिनिधित्व गर्ने भनेको पार्टी। त्यो दुईटा पार्टीको दुईटै मिसन सँगसँगै लिएर जाँदा त्यो समाजवादी पार्टी र नयाँ पार्टी बन्दैन। दुईटाले आफ्नो मिसन बिसाएपछि दुईटाको एकीकरण हुन पुग्यो। अहिले सरसर्ती हेर्दाखेरि यस्तो देखिन्छ। तर यसको अहिले प्रारम्भिक टिप्पणी यति मात्रै गरौँ, तर यसका प्रभावहरू, यसका काम कारबाहीहरूले पछि देखाउँदै जानेछन्। तर मलाई लागेको कुरा जुन म नयाँ र वैकल्पिक शक्ति, वैकल्पिक पार्टीको खाँचो छ भनेर मेरो योगदान पनि थियो, मैले निकै कोसिस पनि गरेको थिएँ। जुन मिसनका साथ त्यो वैकल्पिक शक्तिको स्पेस नेपाली समाजमा थियो, त्यो स्पेस छँदा छँदै पार्टीहरू चाहिँ पुरानोसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुगे। एक दोस्रो चाहिँ नेपाली राजनीतिको मिसन भनेको सत्ता हो, शक्ति हो। त्यो सत्ता र शक्ति जायज वा नाजायज जुनसुकै तरिकाले पनि प्राप्त गर्न सक्नुपर्छ भन्ने दोस्रो। तेस्रो चाहिँ त्यो सत्ता र शक्तिमा मेरो भूमिका कहाँनिर हुन्छ भन्ने कुराको नाप तौल लेखाजोखा तेस्रो। यो तिनवटा चिज प्रभावित छँदै थिए। त्यो प्रभावित भएको कुरालाई यो नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमको एकीकरणको हतारो पनि म त्यतैतिर गएको देख्दछु। त्यसकारण चाहिँ यो वैकल्पिक शक्ति अनि मधेसको मुक्ति भन्ने दुईटै एजेन्डा मेरो विचारमा अब अरू कसैले बोक्ला, अब त्यो दुईटा एजेन्डा चाहिँ यो संयुक्त पार्टीले बोक्ने छाँटकाँट मैले देखिराखेको छैन।
यिनीहरूको नयाँ मिसन के हो अब?
अब भन्न त सजिलो छ, समाजवादी पार्टी नेपाल जबकि म नयाँ शक्ति पार्टीमा छँदा सङ्घीय समाजवादी फोरमसँग वार्ता गर्ने प्रक्रियामा पनि म सहभागी भएको थिएँ, थुप्रै कुराहरू त्यहाँ राखिएको थियो। तर त्यही स्पिरिटमा चुनावभन्दा अगाडि भएको एकीकरण गर्ने भन्ने प्रयत्न जुन भएको थियो त्यो स्पिरिटमा अहिले भए जस्तो लाग्दैन। दुवैले आफ्नो शक्ति, एउटा शक्तिले मधेसको शक्तिले अब योभन्दा बढी विस्तारित हुन सकिँदैन, सेचुरेसनमा पुगेपछि अब चाहिँ अरू कसैसँग साथ लिनुपर्छ भन्ने निष्कर्षमा पुगेको। अर्को यता नयाँ शक्ति पार्टीले जुन तामझामका साथ नयाँ र वैकल्पिक शक्ति भनेर चाहिँ उदाइएको थियो त्यसलाई भरथेक गर्न सकिएन भन्ने निष्कर्षमा पुगेको। यो दुईटा नकारात्मक निष्कर्षको परिणामस्वरूप यो पार्टी जन्मिएको देखिँदा अब यसको मिसन के होला? सत्ता शक्ति होला। सत्ता शक्ति सँगसँगै मेरो ठाउँ कहाँ होला भन्ने चाहिँ अलि बढी हाबी त्यहाँ देखिएको छ। आफ्नो आफ्नो ठाउँ सुरक्षित हुने कुरा र सत्ता र शक्तिको पहुँच र नजिक पुग्ने कुरा, दुईटा कुराले मलाई चाहिँ जुन वैकल्पिक शक्ति र मधेसको मुक्ति दुईटा चिज थिए, ती चिज छोड्यो भन्ने लाग्छ।
अब उहाँहरूले सत्ता र शक्तिको लागि गरेको हो भने कति नै हैसियत बढेको छ र एकजना थपिएको संसदीय कुरा गर्ने हो भने नयाँ शक्तिका तर्फबाट होइन, अब कार्यकर्ताहरूको कुरा गर्ने हो, देशभरि आफ्नो मतदाताको कुरा गर्ने हो भने चुनाव आउन अझै बाँकी छ, थुप्रै 4 वर्षै बाँकी छ। यो बिचमा चाहिँ के त्यस्तो परिवर्तन हुनेवाला छ र?
हो, मैले दुईटा कुरा भने, एउटा दुईटै शक्तिले अब योभन्दा बढी अथवा यति नै कायम रहने हो भने पनि यतिकै कायम रहन पनि एकीकरणको खाँचो छ, त्यो निष्कर्षमा पुगेका हुन्। दोस्रो चिज चाहिँ यो बेला होइन, चुनावको बेला, चुनावभन्दा अगाडिको बेला जति बेला एकताको वार्ता चलिरहेको थियो त्यति बेला गरेको भए त्यसको औचित्य पुष्टि हुन्थ्यो। अहिले त अर्को चुनाव आउन 4 वर्ष बाँकी छ। अहिले त्यसले कुनै त्यत्रो ठुलो माहौल सिर्जना गर्ने भने खालि उहाँहरूको आशा के भने नयाँ शक्तिले, अब हामीले नयाँ शक्ति र वैकल्पिक शक्ति भनेर यतिकै पनि हामी थेगिरहन सकिन्न भन्ने निष्कर्ष, सङ्घीय समाजवादी फोरमले योभन्दा बढी विस्तारित हुन सकिँदैन त्यसकारण मिलाउँ भन्ने निष्कर्ष त्यहाँ पुग्नुभयो। तर टाइमिङ चाहिँ गलत रोज्नुभयो। चुनावभन्दा अगाडि गएको भए, कम्तीमा चुनावभन्दा अगाडि एकीकरण गरेको भए यो मुलुकको राजनीतिक चित्र नै अर्को हुन सक्थ्यो। तर अहिले चाहिँ त्यसले केही तात्विक असर पार्दैन। तर एउटा कुरा हुन्छ फेरि, एउटा कुरा के हुन्छ भने सत्ता र प्रतिपक्ष त छँदैछन्, सत्ता र प्रतिपक्षमा चलखेल गरेर बीचबाट बार्गेनिङ गरेर खाइरहने नेपालको एउटा परम्परा छ। त्यो परम्पराका निम्ति शक्ति बढ्न पनि पर्दैन, सांसद बढ्न पनि पर्दैन। यो शक्ति जो छ एकदम साइजेबल छ। यो साइजेबल शक्तिले सत्ता र शक्ति सत्तामा रहेर पनि दोहन गर्ने, सत्ता छोडेर पनि दोहन गर्ने, यो चाहिँ तरिका हुनसक्छ। त्यसकारण मैले सत्ता र शक्तिको निकट भनेर मैले भन्न खोजेको मेरो विश्लेषण यतापट्टि।
यो कुनै ठुलो राजनीतिक अभियान अन्तर्गत आएको हो कि? किनभने अब यसमा राजपा पनि मिसिने कुरा हामीले सुनेका छौँ, अथवा अन्य राजनीतिक शक्तिहरू पनि यसमा थपिएलान्।
अब दुईटा कुरा छ नेपालको राजनीतिमा। फेरि जे भए पनि यो आफै भएको हो नभन्ने, यसको पछाडि कुन ताकत छ भनेर अनुमान गर्ने एउटा रेडिमेड अनुमान एउटा छ। यसको अर्थ यत्रा यत्रा परिघटना आफै भए त आफै हुनुपर्ने हो भने चुनाव अगाडि किन भएनन्? चुनाव सकिएको 1 वर्ष 1.5 वर्षपछि किन भए? यसै भए आफै जानेर भएको भएदेखि त त्यति बेलै हुनुपर्थ्यो। भनेपछि अहिले हुनुको पछाडि केही न केही शक्तिको, केही न केही तत्त्वको हात हुनुपर्छ भन्ने अनुमान पनि म नाजायज ठान्दिनँ। तर नेपालको सन्दर्भमा म बडा कहिलेकाहीँ अलि डर पनि लाग्छ, नेपालको परिवर्तनका विरुद्धमा एक्लै भए पनि, थोरै भए पनि, नगण्य नै भए पनि त्यसलाई चाहिँ चुनौती दिइराख्ने शक्ति जन्मिन्छ, त्यसलाई जन्माइन्छ, त्यसलाई टिकाइराखिन्छ। यो परम्परा छ। अहिलेको सन्दर्भ तपाईँले उठाउनु भइहालेपछि मलाई के लागेको छ मेरो विश्लेषणले भने यो संविधानको समर्थक, संविधान जारी गर्नेवाला, संविधानमा हस्ताक्षर गर्ने र संविधानमा हस्ताक्षर नगर्नेहरूको पोलराइज अहिले भइराखेको छ। यति अहिलेको पोलराइज अहिलेको आजको दिनमा मात्रै हेर्ने हो भने संविधानमा हस्ताक्षर गर्ने र नगर्नेहरू बिचको पोलराइज हो। यो पनि बडा खतरनाक हुन्छ, किनभने यो संविधानको कार्यान्वयन यो संविधानको परिमार्जनसहित कार्यान्वयन होस् वा जस्ताको तस्तै कार्यान्वयन होस्, यसको कार्यान्वयनको जगमा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र टिकेको छ।
जस कुनै न कुनै रूपमा यो संविधानको विरोध गरिरहेका शक्तिहरू एक ठाउँमा जम्मा हुँदैछन्,
अनि त्यसमा त विवादै भएन। अहिले जो एकीकरण
त्यसैको नेतृत्व बाबुराम र उपेन्द्रले गर्ने भए।
त्यो चाहिँ निश्चितै देखियो। अब उहाँहरूले त्यो पनि भन्नुभयो र उहाँहरूले भन्दै पनि हुनुहुन्छ संविधान संशोधन भएन भने हामी सरकार छोड्छौँ पनि भनिरहनु भएको छ उपेन्द्रजीले। अनि गाईँ गाईँ हल्ला के सुनिएको थियो भने बाबुरामजी त अपोजिसनमा, उहाँ त कङ्ग्रेसको समर्थनमा जितेको मान्छे, त्यसो भएको हुनाले उहाँले यो सरकारलाई समर्थन गर्नु भएन। अब उपेन्द्रजी पछि नेगोसिएसन गरेर उहाँ चाहिँ सरकारी उप प्रधानमन्त्री खान जानुभयो भने सरकारी पक्ष, सत्ता पक्ष र विपक्षका बिचमा मिलन भइराखेको छ। भनेपछि सायद बाबुरामजीले प्रस्ताव राख्नुभयो भने सरकार छोडेपछि मात्रै पार्टी एकता हुन्छ भनेर। उपेन्द्रजी पनि जवाफ दिन त सिपालु नै हुनुहुन्छ, उहाँले भन्नु एकता गरिहालौँ त्यसपछि निर्णय गरौँला, त्यसपछि निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। भनेपछि त्यसले बाबुरामजी त एक सिटको हुनुहुन्छ, 16वटा सांसद भएको त उपेन्द्रजीसँगै हो। भनेपछि त्यो 16वटा सांसदको मतले सरकार छोड्नेतिर जान सक्छ। फेरि सत्ता र शक्तिको लोभमा या आडमा यो एकता भएको भन्ने पनि तपाईँले भन्नुभएको थियो, भन्नुहोला, प्रतिप्रश्न गर्नुहोला। मैले भनेको छु फेरि के भने सरकारमा रहेर वा नरहेर पनि सत्ताको दोहन गर्ने तरिका नेपालमा परिभाषित छ।
हिजोका दिनमा अब यही समीकरणलाई हेर्ने हो भने उपेन्द्र यादवको पार्टीले मात्रै दोहन गरिरहेको थियो भने अब बाबुराम पनि त्यसमा मिसिए,
अब यो पनि फेरि सत्तामा रहेर पनि दोहन हुन सक्छ, सत्तामा नरहेर पनि दोहन हुन सक्छ।
नरहेर पनि हुने भयो।
त्यसो भएको हुनाले यसको प्रभाव पनि कहीँ न कहीँ होला भन्ने म ठान्दछु। तर जे होस्, दुईटा सन्देश, एउटा फुट्नुभन्दा जुट्नु राम्रो हो, जुट्नु भएको छ, शुभकामना छ।
अरू अरू मिसिन्छन् कि मिसिन्नन्? मैले राजपाहरूको नाम लिएको थिएँ।
तर जुट्ने कुराले राष्ट्र निर्माणको पक्षमा, नयाँ संविधान कार्यान्वयनको पक्षमा, विकास र समृद्धिको पक्षमा योगदान गर्छ कि त्यसलाई डिस्टर्बेन्स गर्छ भन्ने गम्भीर प्रश्न छ। एक जुन त अरू मिसिन्छन् कि मिसिँदैनन् भनेर भन्दा यो एकता हुनुभन्दा 3 दिन अगाडिको बैठकमा जनमुक्ति पार्टी र राजपा पनि त्यहाँ चाहिँ संयुक्त बैठक बसेको र रविन्द्र मिश्रजीहरू पनि त्यहाँ सहभागी हुँदै गरेको भन्ने समाचारहरू आएका थिए।
ए
अनि यदि यसो हो भने झन् मेरो अघिको विश्लेषण संविधान जारी गर्ने र संविधानमा विरोध गर्नेहरूको त राम्रो पोलराइजेसन यहीँनिर भएको छ भनेपछि यस्तो पनि सम्भावना म देख्दैछु। तर जति भयो भने पनि नेपालको सन्दर्भमा मात्रै होइन, विश्वकै सन्दर्भमा अब मल्टी पार्टी होइन, मल्टिपोलार होइन, अब बाइपोलार र बाइपार्टी, टु पार्टी सिस्टम।
यसको डिजाइनर को रहेछ, के लाग्छ भनौँ न, अब ठ्याक्कै यो हो भनेर त के देखिन्छ र एउटा विश्लेषण गर्ने हो।
अब अहिले नै म डिजाइनरको रूपमा त म भन्न सक्दिनँ, भन्न पनि चाहन्न, तर अनुमान के गर्न सकिन्छ भने संविधान जारी गर्ने पक्ष र संविधानको विरोध गर्ने पक्ष दुईटाको पोल त खडा हुने भयो। जबकि संविधानमा संविधान त सत्ता पक्ष र प्रतिपक्षको पोल चाहिँ त्यो वैधानिक पोल हो, तर राजनैतिक पोल के देखिने भयो भने संविधान जारी गर्ने पक्ष र संविधानलाई विरोध गर्ने पक्ष दुईटा पोल खडा हुने भयो। त्यसकारण कुन चाहिँ पोल खडा होला, संविधान मान्ने र संविधान नमान्ने यो राजनैतिक पोलराइजेसन होला, तर सत्तापक्ष र प्रतिपक्ष संवैधानिक पोलराइजेसन होला। तर म फेरि यति हुँदाहुँदै पनि म के आशा गर्छु र सत्तापक्ष अथवा संस्थापन पक्षहरूले पनि के प्रयत्न गर्न जरुरी छ भने त्यो अहिले एकीकरण भइरहेको पार्टीका बिचमा मत मतान्तरहरू छन्। भित्रको एउटा जबरजस्त मत त्यो धेरै अगाडिदेखि वामपन्थी पृष्ठभूमि भएका नेताहरू, उपेन्द्र यादव स्वयं पनि वामपन्थी पृष्ठभूमि भएको नेता हुनुको नाताले अब वामपन्थीहरूसँगको एकताको विकल्प छैन भन्ने सोचमा त्यो मुडमा पनि हुनुहुन्छ एउटा। अर्को चाहिँ फेरि के हुन्छ भने भर्खरै त्यो आन्दोलन, त्यो पार्टी, त्यो कम्युनिस्ट भन्ने जार्गन छोडेर गएको पार्टीका निम्ति त्यो त कुनै हालतमा हुँदैन, हामी तेस्रो पोल हामी आफै खडा गर्न सक्छौँ नि भन्ने पनि हुनसक्छ। तर यसका बिचबाट म के देख्दैछु भने सत्ता र शक्तिको दोहन वामपन्थी ध्रुवीकरणबाट हुन्छ भन्ने निष्कर्षमा पुग्यो भने वामपन्थी ध्रुवीकरण र नेकपासँग समाहित हुने एकीकरण हुने पोइन्टमा पनि पुग्छ।
त्यसले हुँदैन। यहीँ बिचैमा बस्दाखेरि, बार्गेनिङ गर्दाखेरि, प्रतिपक्ष र सत्तापक्षका बिचमा इक्विडिस्टेन्समा बस्दाखेरि सत्ता र शक्तिको दोहन बढी हुन्छ भन्ने निष्कर्षमा पुग्नुभयो भने यसले केही लामो समयसम्म लिएर जान सक्छ।
अब नेकपामा यदि त्यो मिसिने परिस्थिति आयो भने त्यो बेलामा त राजपाहरू त बाहिरिन सक्छन्, किनभने तिनीहरू अलिकति वामपन्थी पृष्ठभूमिका नेताहरू त्यहाँ छैनन्, थोरै छन्,
अब राजपा त अहिले मिसिएकै छैन, त्यसो भएको हुनाले हो डायलग चलिरहेको छ।
तर तिनीहरूको डायलेक्ट चाहिँ चलिरहेको छ।
एकता हुनुभन्दा अगाडि पनि सिरियस डायलग भएको र चारै पार्टीको संयुक्त एकीकरण हुने भन्नेसम्म पनि आएको र केही कुरा नमिलेको कारणले गर्दाखेरि उहाँहरूले पनि वार्ता टोली बनाउनु भएको छ।
हो,
वार्ता टोलीको आदान प्रदान भएकै छ, पार्टी एकता हुन्छ भन्ने कुरामा उहाँहरू निश्चित पनि हुनुहुन्थ्यो। अब फेरि त्यो इक्वेसन कस्तो बनिएको छ, 2 नम्बर प्रदेशमा राजपा र फोरमको संयुक्त सरकार छ, केन्द्रमा सङ्घमा चाहिँ फेरि फोरम र नेकपाको संयुक्त सरकार छ। त्यसले गर्दाखेरि यसले पनि अलिकति कहीँ न कहीँ
कहीँ न कहीँ उनीहरूलाई एउटै डोरीमा बाँधेको छ।
एउटै डोरीमा बाँधेको छ। तर डोरीमा बाँध्दाखेरि 2 नम्बरको डोरीमा जोडिँदा फाइदा हुन्छ कि समग्र नेपाल सरकारको डोरीमा बाँधिँदा फाइदा हुन्छ भन्ने पनि एउटा होला आन्तरिक उहाँहरूको एसेसमेन्ट। तर फेरि यसलाई त देशी विदेशी सबै शक्तिहरूले हेरी पनि राखेका छन्। उनीहरूका निम्ति नेपाल सरकार अथवा नेकपासँग जोडिँदाखेरि फाइदा हुन्छ कि उसँग छुट्टिँदाखेरि फाइदा हुन्छ भन्ने पनि होला।
जस फाइदाको हिसाब किताब गरेर मात्रै हुने भयो।
अनि त्यसमा त विवादै छैन।
जो अघि नै यो संविधान मान्ने र संविधानको विरोध गर्ने शक्ति भन्यौँ, संविधान जारी गर्दा ताका हामीले एउटा तितो अनुभव के गरेका छौँ भने नाकाबन्दी भोगेका छौँ। यसको अर्थ के हो भने हामीलाई भारतले कसरी हेर्छ भन्ने हो। लामो समयसम्म उसले यहाँ संविधान जारी भएको कुरालाई स्वागतै गरेन। त्यो बेलामा प्रधानमन्त्रीहरू जति भए उनीहरूको टाउको दुखाइ त्यही नै भन्थ्यो। भारत भ्रमणमा जाँदाखेरि अलि स्वागत छ त भनिदिनुहोस् भन्ने हुन्थ्यो, तैपनि मोदीले घुमाउरो भाषामा के के भन्थे, स्वागत कहिल्यै गरेनन्। त्यो हिसाबले हेर्दा यदि संविधानप्रति असहमत राजनीतिक दलहरू एक ठाउँमा जम्मा भइरहेका छन् भने त्यो किसिमको समीकरणलाई त भारतको समर्थन छ भनेर बुझ्नु पर्यो नि, होइन?
अब यसलाई म यसरी भन्छु, यो कुरा प्रष्ट छ, मैले लुकाउन जरुरी छैन। संविधान जारी गर्ने बेलामा भारतले चाहिँ अहिले संविधान जारी नगर्नुहोस् भन्ने उसको चाहिँ औपचारिक र प्रष्टै दबाब थियो। अनि यहाँको त्यति बेलाको संविधान जारी गर्ने पक्ष कङ्ग्रेस, एमाले र माओवादीको मत कहाँ पुग्यो भने अहिले जारी हुन सकेन भने कहिल्यै संविधान जारी हुँदैन, त्यसकारण हामी रोक्न सक्दैनौँ भन्ने दुईटा चाहिँ एकदम आम्ने सामने थिए र भारतको प्रस्तावलाई अस्वीकार गरेर संविधान जारी भएको हो। संविधान जारी भइसकेपछि औपचारिक अनौपचारिक रूपमा भारतले संविधान कसरी कार्यान्वयन हुने रहेछ हामी पनि हेरौँला भनेकै हो र तपाईँले भने जस्तो लामो समयसम्म त्यसलाई समर्थन नगरेकै कुरा हो। यी तथ्यहरू, यी घटनाहरू, यी विवरणहरूलाई जोड्दा संविधान नमान्नेहरूको पक्षमा भारतको संस्थापन पक्ष रहेको कुरामा कुनै दुविधाको कुरा छैन। अहिलेकै एकीकरण भारतको दबावमा भयो कि भएन, भारतले गरायो कि गराएन भन्ने हल्का टिप्पणी त नगरिहालौँ, तर कहीँ न कहीँ संविधान हामीले नमानिरहेको संविधान, हामीले नगर भन्दा भन्दै जारी गरेको संविधान जारी गर्नेहरूलाई सहज रूपमा संविधान कार्यान्वयन हुन कहाँ देऊला र, हाम्रा कारणले होइन, तिम्रै भित्रका कारणले संविधान कार्यान्वयन हुन कठिन हुन्छ भन्ने म्यासेज उसले दिन चाहनु स्वाभाविकै थियो, दिन चाहिराखेको छ, यस मार्फत दिन सक्छ भन्ने अनुमान छ।
भनेपछि यो
तर फेरि म के पनि भन्दैछु भने त्यहाँभित्रको मैले एउटा पङ्क्तिको कुरा गरेँ नि, वामपन्थी पृष्ठभूमि भएका अब वामपन्थी एकताको विकल्प छैन, किनभने जनताले त वामपन्थी एकता रुचाएका रहेछन्। भनेपछि नेकपासँगै एकीकरण हुने मुडमा त्यहाँभित्रको ठुलो जमात छ। यो छ भन्ने कुरा जानिसकेपछि सत्ता पक्षले, सत्तारूढ पक्षले यो स्पेसलाई, यो अवसरलाई चुकाउनु हुँदैन। यदि यो अवसरलाई नचुकाइकन अगाडि बढेर बृहत एकीकरणको फेरि पनि चाहिँ अभियान चाल्यो भने फेरि ती सबै षड्यन्त्रहरू चकनाचुर हुने स्थिति र नेपालको संविधान परिमार्जन सहित सबैको स्वीकार्य बनाउने कुरा दबावमा होइन र शान्ति र समृद्धि, विकास र समृद्धिको नारा सुखी नेपाली समृद्धि नेपाल बनाउने अभियानमा निर्बाध रूपमा अगाडि बढ्नका निम्ति मार्ग प्रशस्त हुन्छ।
नेकपासँग मिलेर जाने स्थिति यदि आउने हो भने यो कुरो त यसको आन्दोलन त बाबुरामले अवश्य गरेका होलान्। जसलाई बाबुरामले मानेकै छैनन्, गनेकै छैनन्, जुन सिद्धान्त छोडेर उनी अलग्गै हिँडे, फेरि त्यो घुमाउरो बाटोबाट त्यहाँ छिर्दाखेरि आफ्नो राजनीतिक अवसान हुन्छ भन्ने कुरा त उहाँले बुझेको होला नि।
अब यो ताकतको कुरा बडा बलवान हुँदो रहेछ। ताकत, यो पावर, शक्ति सत्ता आफैमा त्यो वैधानिक हुँदो रहेछ। हिजोको तर्क, आफूले छोडेको कुरा, यहाँ त सबै छोडेकै मान्छेहरू त अहिले सत्तामा हालिमुहाली छन्। धेरै नाम नलिउँ, हिजो पार्टी विभाजन गरेर गएकाहरू पार्टीमा फेरि त्यही पार्टीमा फर्किएर अनि संस्थापन पक्ष भएर अहिले हाँकिरहेको स्थिति सबैतिर जगजाहेर छ। त्यसो भएको हुनाले बाबुरामजीका हकमा हिजो आफूले नपाएर न उहाँले छोड्नुपर्ने स्थिति बन्यो, नभयो भने त्यो छोड्नुभन्दा ठिक अघिल्लो मिटिङमा त ल अब प्रचण्डले ह्यान्डओभर गर्ने, बाबुराम अध्यक्ष हुने, अब चाहिँ मिलेर जाने भनेर भन्ने कुरासम्म त सहमतै थियो। पछि प्रचण्डले ह्यान्डओभर गर्ने कुरा त गाह्रो हुन्छ कि भन्ने सङ्केत दिने बित्तिकै छोड्नु भयो। त्यसो भए बाबुरामजीलाई फर्किनका निम्ति कुनै आइतबार कुर्नु पर्ला अनि कुनै गाह्रो होला भन्ने म ठान्दिनँ, किनभने मैले त्यो औपचारिक अनौपचारिक रूपमा प्रचण्ड र बाबुरामको जुन खालको उठबस, हार्दिकता र भित्री इच्छा र चाहना, प्रचण्डलाई पनि बाबुरामलाई जसरी पनि उनी चाहिने मान्छे हुन् ल्याउनुपर्छ भन्ने, र बाबुराम पनि त्यो मेरो सोच मेरो दृष्टिकोण कार्यान्वयन गर्ने हो भने त संस्थापन पक्षै हुनुपर्छ, ठुलो पार्टी हुनुपर्छ, सङ्गठनको ताकत हुनुपर्छ भन्ने जुन निष्कर्ष छ नि, त्यो निष्कर्षले बाबुरामले म माओवादीमा एक नेकपामा फर्केँ भनिरहनु पर्दैन, प्रचण्डले बाबुरामलाई भित्राएँ भनिरहनै पर्दैन। त्यो सोचले त दुइटालाई एकै ठाउँ पुर्याउँछ त, गन्तव्य एउटै हो। भनेपछि भोलि त्यो दिन आयो भने पनि न बाबुरामले अप्ठ्यारो मान्नुपर्छ, न प्रचण्डले मैले बाबुरामलाई छिराएँ नि आफ्नो टाङ पनि भन्नुपर्छ, केही भन्नै पर्दैन, नभनिकन
भाषा मिलाउन जानेकै छन् उहाँहरू, परिस्थितिको आवश्यकता भन्नुहुन्छ, भइहाल्छ।
एकदम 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 यही वैज्ञानिक भयो भन्नुहुन्छ नि।
अब अर्को के भने अब बाबुराम र उपेन्द्र यादव दुइटैको चरित्र हेर्ने हो भने अब उपेन्द्र यादव पनि आफ्नै तहका आफ्नै समान स्तरका नेताहरूसँग मिलेर बस्न नसक्ने उहाँको त्यो इतिहास देखिन्छ। चाहे विजय गच्छदार होस्, चाहे जेबी गुप्ता होस्, चाहे त्यो संयुक्त लोकतान्त्रिक मोर्चा होस्, चाहे जेसुकै होस्, उहाँको पार्टीमा हेर्दाखेरि उहाँ ठुलो कुर्सीमा बस्नु भएको छ, अरू तल छन्, समान कुर्सीमा हेर्दाखेरि देखिँदैन। बाबुरामको त तपाईँ अनुभवै गरेर आउनु भएको छ, सँगै त्यो हिजो द्वन्द्वकालमा पनि हुनुहुन्थ्यो, पछि अब नेकपामा पनि बस्नुभयो, अनि नयाँ शक्तिमा जानुभयो, अहिले छोडेर आउनुभयो। अनि बाबुराम पनि मानिसहरूलाई मिलाएर बस्न सक्ने, अलिक झगडालु स्वभावकै देखिन्छ र प्रचण्डसँग पनि मिल्न नसकेको कारणले छोडेको कुरो तपाईँले बताइ नै हाल्नुभयो। अब यो किसिमको पृष्ठभूमि र चरित्र बोकेका नेताहरूको यात्रा चाहे जुनसुकै दिशामा गए पनि कति अगाडिसम्म बढ्ला भने कि
म थोर बहुत म उपेन्द्रजीको बारेमा पनि म जानकार छु, बाबुरामजीको पनि बारेमा पनि जानकार छु। बाबुराम र उपेन्द्रका बिचमा एकता गर्नुपर्छ भन्ने पृष्ठभूमिमा आरम्भमा मैले नै इनिसिएसन पनि लिएको थिएँ। लिँदै गर्दा दुवैजनाको दृष्टिकोण के भने उपेन्द्रजी मधेसको राम्रो नेता हो, मधेसमा कोही पार्टी रहन्छ र नेता रहन्छ भने उपेन्द्रजी रहन्छ भन्ने बाबुरामजीको दृष्टिकोण।
बाबुराम
उपेन्द्रजीलाई यदि मुलुकको राष्ट्रिय राजनीति गर्ने हो भने मधेसमा मात्रै भएर हुँदैन, अशोक राईजीहरू मिसाएर जनजाति र मधेसी मात्रै भएर पनि हुँदैन, खसारे पनि चाहिन्छ, टावरिङ पर्सनालिटी पनि चाहिन्छ, त्यसकारण बाबुरामजी चाहिन्छ भन्ने उहाँ उपेन्द्रजीको मत। यो दुईटा मत चाहिँ मिलेको हो। त्यो दुईटा मत मिलिसकेपछि उहाँहरूका कमजोरीहरू सँगै मिलेर बस्न नसक्ने, सबैलाई एकोमोडेट गरेर लिएर जान नसक्ने, ती त कमजोरी हुन्। त्यो कमजोरी कति बेला अभिव्यक्त हुन्छ भने योभन्दा राम्रो विकल्प अर्को देखियो भने त उहाँहरू यो यात्रा चाहिँ अब यो यहीँसम्म मात्रै भयो, अर्को ठाउँमा राम्रो देखियो भनेर चाहिँ जहाँ जम्प गर्नुहोला,
एकअर्कालाई छोडेर पनि उहाँहरू जान सक्नुहुन्छ।
जान सक्नुहुन्छ, जम्प गर्नुहुन्छ। तर त्यो जम्प गर्नका निम्ति औचित्य पुष्टि गर्नुपर्ने खाँचो पर्छ उहाँहरूका अगाडि। त्यो औचित्य पुष्टि गर्ने अहिले चाहिँ तत्काल देखिँदैन, किनभने उहाँहरू दुईटा या त कङ्ग्रेसमा जाने, योभन्दा अगाडि बाबुरामजी कङ्ग्रेसकै समर्थनमा जित्नुभयो, देशैभरि बनाउनु भयो र कङ्ग्रेसमा प्रवेश गर्नुहुन्छ भन्ने पनि भइराखेको थियो, त्यता भएन, अलि उकालो परेर होला।
हो।
माओवादीमा फेरि फर्किनुहुन्छ भन्ने पनि चर्चा भएको थियो, त्यता पनि थोर बहुत छलफल नभएको होइन, त्यता पनि अलि उकालै पर्यो। सहज कहाँ देखियो भने उपेन्द्रजीसँग देखियो। भनेपछि त्यो यात्राले एउटा गन्तव्यसम्म जाला। अघि तपाईँले राजपा त त्यसो भए त नेकपासम्म मिसिने भयो भने त ऊ त छुट्छ होला नि भन्दै हुनुहुन्थ्यो। मैले के भन्दै थिएँ भने विश्व अब मल्टिपोलार होइन, बाइपोलार हुँदैछ र नेपालको राजनीति अब बाई पार्टी, टु पार्टी सिस्टममा जाँदैछ। विश्वको राजनीतिको ट्रेन्ड पनि यो हो।
त्यसो हुँदाखेरि एउटा पङ्क्ति चाहिँ कम्युनिस्ट पार्टीसँग एकीकरण हुने, राजपा जो कङ्ग्रेस पृष्ठभूमिका नेताहरू हुनुहुन्छ उहाँहरू कङ्ग्रेससँग जाने, अन्तत भोलि चाहिँ कङ्ग्रेस र कम्युनिस्ट दुईटा पार्टी नै हुने हो यो देशमा।
यो देशमा।
त्यो हुने बेलाका निम्ति उपेन्द्रजी र बाबुरामजीको गन्तव्य पनि, उहाँहरू दुइटैको गन्तव्य फेरि कम्युनिस्ट पार्टीमै जाने गन्तव्य हो, जेसुकै भने पनि होइन। त्यसो भएको हुनाले त्यो गन्तव्यसम्म अथवा त्यो पोइन्टसम्म उहाँहरूको यात्रा सहज हुनसक्छ। जब दुइटै बिच चाहिँ असहज असहज हुन जाने स्थिति देखिएपछि दुईटा विकल्प रोजिन्छ। या त योभन्दा राम्रो विकल्प मै बनाउन सक्छु भन्ने आँट गर्नुपर्छ, जबकि दुइटैले त्यो आँट गरिकन टेस्टेड भएर अब एक्लै हुँदो रहेछ भन्ने ठाउँमा पुगिसक्नुभयो। अब दुईटाको गन्तव्य चाहिँ अब योभन्दा राम्रो गन्तव्य त नेकपामा मिसिँदा हुन्छ भन्ने चाहिँ उहाँ दुईजना निष्कर्षमा पुग्नुभयो भने त्यो सहज, किनभने त्यहाँ पुगेपछि धेरै यत्रो चाहिँ माथा पच्चिसी गर्नु पर्दैन। जसरी अहिले नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम दुईटा छुट्टा छुट्टै पार्टी चलाउनको पीडा दुःख जे भोग्नुभयो, अहिले एकीकरण गऱ्यौँ भने पनि त्यो पार्टी चलाउनका दुःखले गरे पनि त हो फेरि। भनेपछि यो दुःख फेरि दुईटा मिलेर अगाडि बढ्दाको पनि दुःख हुँदै जाँदा, त्यो एकुमुलेट हुँदै जाँदा नेकपामा चाहिँ मिसिँदाखेरि सुख हुन्छ भन्ने निष्कर्षमा नपुग्दासम्म त उहाँहरूको गन्तव्य अगाडि बढ्ला, यात्रा अगाडि बढ्ला, त्यो निष्कर्षमा उहाँहरू छिटै पुग्नुहुन्छ भन्ने मलाई लाग्छ।
बाबुराम चाहिँ कम्युनिस्ट हुनुहुन्छ कि हुनुहुन्न अहिले? त्यो कम्युनिस्ट विचारधारा होइन, त्यो व्यवहार जीवनशैली उहाँको छ कि छैन?
अब जीवनशैलीको कुरा गर्दा त बडा बडा गाह्रो छ, तर एकाडेमिक हिसाबले बाबुरामजी कम्युनिस्टै हो।
दिमागमा कम्युनिस्ट छ कि छैन उहाँको?
किनभने बाबुरामजीको भाष्य, त्यो भाष्य त्यो भन्न त भन्नै पर्छ नि।
छोडै भन्नुहुन्छ त उहाँ त।
नयाँ शक्ति भन्ने पार्टीको दस्तावेज तयार गर्दाखेरि हामीले चाहिँ यो परम्परागत कम्युनिजमबाट अब हुँदैन भनेका थियौँ। हामीले नै भनेका थियौँ मार्क्सवाद चाहिँ विज्ञान सम्मत छ, त्यो वैज्ञानिक दर्शन हो, तर मार्क्सवाद प्रयोग गर्नका निम्ति त्यो बेलामा कम्युनिस्ट पार्टी नै चाहिन्थ्यो। अहिले 21औँ शताब्दीमा कम्युनिस्ट पार्टी नभए पनि हुन्छ। पार्टी भनेको टुल्स हो, साधन हो। अहिले हिजो 18औँ 19औँ शताब्दीमा 20औँ शताब्दीसम्म कम्युनिस्ट पार्टी नै चाहिन्थ्यो मार्क्सवाद लागू गर्न। अहिले 21औँ शताब्दीमा मार्क्सवाद लागू गर्न कम्युनिस्ट पार्टी नै नचाहिने पनि हुनसक्छ। लेनिनले क्रान्ति गर्ने बेलामा त, क्रान्ति गर्ने बेलासम्म त कम्युनिस्ट पार्टी नै थिएन नि, कम्युनिस्ट पार्टीले गरे होइन नि रुसमा क्रान्ति, बोल्सेभिक पार्टीले गरे भनेपछि हो यस्तो देखिन्छ। त्यसो भएको हुनाले बाबुरामजीले नयाँ भन्नका निम्ति, वैकल्पिक भन्नका निम्ति उहाँलाई मात्रै म भन्दिनँ, हामीले भन्यौँ, मैले पनि भने कम्युनिस्ट पार्टीको गन्तव्य अब चाहिँ हिजोको कम्युनिस्ट होइन है भने हो त्यति बेला पनि। अब अहिले पनि, अहिलेको किन कुरा, असोज 17 गते 74 साल असोज 17 गते राष्ट्रिय सभागृहमा तिनवटा वाम पार्टीहरू, दुईटा वाम पार्टीहरू एकता चुनावी गठबन्धन गर्दै गर्दा बाबुरामजी नयाँ शक्तिको नेता हुन्थ्यो, उहाँ सहभागी भएर उहाँले त स्वीकार गरेको हो नि, बलियो एउटै कम्युनिस्ट पार्टी बनाउन हामी सहमत भएका छौँ भन्ने कुरामा त तिनजनाले सही गर्नुभयो नि। त्यसपछि लगत्तै भएको बैठकमा कम्युनिस्ट पार्टीको अब यो हो तैपनि यो डकुमेन्ट हो भनेर त्यसलाई केन्द्रीय समितिमा पासै गरे भनेपछि 2 वर्ष अगाडि चुनावको अगाडिको कुरा हो नि त। त्यो बेलासम्म उहाँ सहमत हुनुहुन्थ्यो भने अहिले होइन कम्युनिस्टमा त म जान्न भन्नका निम्ति भन्ने एउटा कुरा हो, तर भोलि जानै पर्ने खण्ड खातिर पऱ्यो भने त्यहाँ पनि जान सक्छ। फेरि यता कम्युनिस्टै हो कि होइन भन्ने बारेमा त अब छुट्टै बहस गरौँला। अब समाजवाद उन्मुख आर्थिक व्यवस्था, सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था भन्ने कुरा त अहिलेको संविधानले ल्याइसक्यो। म त अहिले के भन्छु भने अहिलेको समयमा नेपालका कम्युनिस्ट पार्टीका घोषणापत्रहरू थाती राखे हुन्छ। संविधान नै यस्तो घोषणापत्र बन्यो जुन सबैले स्वीकार गरे। संविधानभन्दा विपरीत राजनीति गर्न पाइँदैन, यो संविधानले त्यो दिँदैन। संविधान मान्ने हो भने संविधानै घोषणापत्र भइसक्यो, छुट्टै अरू घोषणापत्र किन चाहिन्छ भनेपछि सबैलाई मिल्ने हो भने संविधानले परिकल्पना गरेको भनौँ न घोषणापत्र कार्यक्रम समाजवाद चाहिँ स्थापना गर्ने गन्तव्यका निम्ति पार्टी एकीकरण भयो भने उपेन्द्रजी बाबुराम चाहिँदैन।
पार्टीका छुट्टै घोषणापत्र चाहिएन। अब अर्को के महत्त्वपूर्ण कुरा के छ भने अब हिजोका दिनमा त्यत्रो सशस्त्र द्वन्द्व गरे, जनयुद्ध गरे, त्यो जनयुद्धका एउटा नायक प्रचण्ड उनी एमालेमा विलय भए, अर्का चाहिँ फोरममा विलय भए। अब त्यो जनयुद्ध गर्नुको जुन एउटा औचित्य थियो, जुन जनयुद्धको एउटा जिन हो, त्यो जिन त अब कसले क्यारी गर्ने, अगाडि कसले अगाडि बढाउने, अन्तै विलय भइसकेपछि के हिसाबले त्यो द्वन्द्व गरिएको थियो? किनभने द्वन्द्वका थुप्रै कामहरू शान्ति प्रक्रियाका अझै बाँकी छन्, टिआरसीका कुराहरू धेरै बाँकी छन् होइन, कति बाहिर गएका छन्, कति यहाँ मुद्दाका कुराहरू छन्, कति बेपत्ता परिवारका कुराहरू छन्, यी चिजहरू बाँकी नै छन्, त्यो काम गर्नै बाँकी छ। तर त्यो द्वन्द्व हाँक्ने दुईजना नेताहरूले चाहिँ अन्तै चाहिँ आत्मसमर्पणको शैलीमा विलय हुनुभयो होइन। यसलाई कसरी हेर्नुहुन्छ यो
म चाहिँ यसमा चाहिँ सहमत छैन, किनभने जनयुद्धको मकसद भनेको सामन्तवादको अन्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना थियो। त्यो मिसन पुरा भएको छ, त्यसमा त कुनै छैन। त्यसका निम्ति प्रचण्ड र बाबुराम दुवै धन्यवादका पात्र छन्। उहाँहरूले त्यो मिसन प्राप्त भइसकेपछि अब नयाँ ढङ्गले जानुपर्ने खण्ड खाँतिर आइपर्यो। नयाँ ढङ्गले जाँदै गर्दा थोरै घुम्ती मोड गर्दै गर्दा अहिले दुवैजना विलय पनि म भन्दिनँ
नयाँ ढङ्गले जाँदाखेरि आफूले नेतृत्व गर्नु पर्यो नि, अरूकोमा विलय हुनुभएको छ।
हो, होइन अरूको विलय हुनुभएको छैन,
उहाँहरू आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्नको निम्ति आफ्नो अस्तित्व समाप्त हुने अवस्था आएपछि उहाँहरूले ओत लिएको जस्तो देखिन्छ।
होइन, एउटा मिसन पुरा भयो। सधैँ एउटै तरिकाले अगाडि बढ्न सक्दैन थियो, बदलिँदो परिस्थिति अनुसार आफूलाई पनि बदल्नुपर्छ भन्ने कुरा त विज्ञानकै कुरा भइहाल्यो होइन। पानी आएपछि छाता ओढ्नु पऱ्यो नि, घाम लागेपछि पनि छाता ओढ्नु पऱ्यो, घाम पनि छैन पानी पनि छैन, छाता ओढेर हिँड्यो भने मान्छे त नाटक गरेको भन्छन्। त्यसै मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरासम्म जनयुद्धको मकसद थियो, त्यो प्राप्त भयो। प्राप्त भइसकेपछि अब जनताको जीवनस्तर उकास्नका निम्ति त आर्थिक समृद्धिको कुरा थियो, त्यसमा जानका निम्ति घुम्ती मोड पार गर्नै पर्थ्यो। त्यो गर्ने बेलामा प्रचण्डले बृहत कम्युनिस्ट एकताको अभियान चलाउनु भयो र उहाँ चाहिँ पार्टी अध्यक्षै हुनुभएको छ, नेकपाको अध्यक्षै हो उहाँ पनि। बाबुरामजीले संविधान समृद्धिको यात्रा भनेर वैकल्पिक शक्ति केही समय चलाउनु भयो। अहिले पनि उपेन्द्रजीसँग सङ्घीय परिषदकै सही सङ्घीय परिषदको अध्यक्ष हो बाबुरामजी, केन्द्रीय समितिको अध्यक्ष कार्यकारी अध्यक्ष चाहिँ उपेन्द्रजी भन्ने समाचारमा आएको छ। दुवैजना अध्यक्ष हुनुहुन्छ। त्यसो भएको हुनाले मिसनमा मलाई त्यत्रो डाउट छैन, उहाँले गरिरहनु भएको छ। तर अबको मिसन चाहिँ बरु परिभाषित भएन उपेन्द्रजीका निम्ति पनि। अब मधेस आन्दोलन संविधानमा जे आयो मधेस आन्दोलनबाट प्राप्त गरेको उपलब्धि हो भनेर उपेन्द्रजीले पनि त्यसलाई मानिरहनु भएको छ। अहिले उप प्रधानमन्त्री हुनुहुन्छ त संविधान नमानेर त हुनुभएको होइन, उहाँ हुनुभयो। अब उपेन्द्रजीले पनि मधेसको मुक्तिको अब मार्ग यो हो भनेर विकास गर्नुपर्छ। बाबुरामजीले पनि अब समृद्धिको मार्ग यात्रा यो हो भनेर उहाँले नै विकास गर्नुपर्छ। प्रचण्डजीले पनि अब जनताको समृद्धिको कुरा अब चाहिँ यो हो भनेर प्रचण्डजी केपी ओलीजीले उहाँले पनि विकास गर्नुपर्छ। यो विकास गर्ने सङ्क्रमणको यो क्षणमा सबै नेताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले नै यो निष्कर्ष नपुगौँ कि उहाँहरू समर्पण गर्नुभयो, उहाँहरू विलय हुनुभयो भन्ने निष्कर्ष होइन। बरु उहाँहरू यस्तो क्रिटिकल पोइन्टमा हुनुहुन्छ, आगामी यात्रा अब तय गर्न सक्नुभयो उहाँहरू फेरि पनि नेता, सक्नु भएन अरूले सरपास गर्छ।
अब के भने यो बाबुरामका गतिविधिहरूलाई कतिपय ठाउँमा निकै रोचक लाग्छन्, कतिपय ठाउँमा शङ्कास्पद लाग्छन्। उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँको छुट्टै क्रेज थियो, प्रधानमन्त्री भइसकेपछि उहाँको त्यो लोकप्रियताको ग्राफ पनि यसरी घट्यो कि अस्तित्व नै समाप्त हुन्छ कि भन्ने किसिमको अवस्था आयो र काङ्ग्रेसको भोट पाएर सांसद बन्नुपर्ने अवस्था देखियो। उहाँ कहिले दरसुवा लाएर हिँड्नुहुन्छ होइन, कहिले चाहिँ मधेसमा गएर मधेसी भाषामा भाषण गर्नुहुन्छ, अनि जुन ठाउँमा गयो त्यही किसिमको, कहिले आदिवासी उचाल्ने पाल्पातिर गएर चाहिँ अब आन्दोलन गर्नुपर्छ भन्ने, संवैधानिक समितिको सभापति हुने तर त्यसै विरुद्ध बढेर अर्को दिनबाट गतिविधि गर्ने। अब अहिले फेरि यो गरिरहनु भएको छ, प्रधानमन्त्री हुँदाखेरि कहिले देश मर्जरको कुरा गर्ने, कहिले एयरपोर्टहरूमा मार्शल राख्ने कुरा गर्ने, इन्डियन मार्शलहरू होइन, यी सबै चिजका गतिविधिले गर्दा त्यत्रो लोकप्रियता पाएको नेता, प्रधानमन्त्री भइसकेको नेतालाई होइन कसरी ट्रस्ट गर्ने? तपाईँले सँगै काम गरिरहनु भएको छ भोलिको दिनमा, त्यो एउटा मैले तपाईँसँग इन्डिभिजुअल एनालिसिस खोजेको।
म दुईटा कुरा, तपाईँले बडा गम्भीर प्रश्न उठाउनुभयो, यसको चाहिँ समीक्षा गर्न जरुरी छ। मैले यसो सधैँ हेर्छु, पहिचानको मुद्दामा बाबुराम र प्रचण्ड सँगै छँदा 70 सालको चुनावमा उहाँहरूले नेवा तामसालिङ भन्नुभयो, तमुवान भन्नुभयो, मधेस भन्नुभयो, लिम्बुवान, किराँत, थारुवान सबै भन्नुभयो, तर भोट कहीँबाट पनि पाउनु भएन, हार्नुभयो सबै ठाउँमा। नेवा राज्यका निम्ति लडेको नेता नेवा राज्यमा हार्नुभयो, त्यो नेवार जसको मुक्तिका निम्ति लडेको नेता हो उसको भोट पाउनु भएन। एउटा यो चाहिँ आइरोनी देखियो। अर्को, संविधान जारी गरे लगत्तै त्यसमा चाहिँ आफ्नो मत राखेर उहाँ चाहिँ मधेस जानुभयो र मधेसको निम्ति म चाहिँ पहाडको भइकन पनि आएँ भनेर उहाँले एउटा म्यासेज दिन खोज्नु भएको थियो। मधेसमा 50% जनसङ्ख्या बस्छ, त्यसकारण त्यसको चाहिँ सेन्टिमेन्ट म चाहिँ त्यसको नेतृत्व म गर्छु, मधेसकै नेताहरूलाई मधेसी जनताले पत्याएका छैनन् भन्ने उहाँको निष्कर्ष थियो। तर त्यही चिज लगत्तै भएको निर्वाचनमा शून्यमा परिणत भयो। भनेपछि यो यसको पछाडि विश्लेषणको कमी म देख्छु। बाबुरामजीले पनि जे विश्लेषण ठान्नुभयो, जसलाई आफ्नो ठान्नुभयो तिनले आफ्नो ठानेन, जसले चाहिँ बरु जसलाई उहाँले आफ्नो ठान्नु भएन बरु तिनले जिताए हैन। जस्तो गोर्खामा उहाँले माओवादी छोडे भन्नुभयो, तर माओवादीले नै उहाँलाई भोट दिएको कारणले उहाँ जित्नुभयो। मधेसी त त्यहाँ थिएन, नयाँ शक्तिकै मात्रै भोटले पनि उहाँ जित्नु भएको होइन। हो यस्तो चिज यो कहीँ न कहीँ विश्लेषणमा कमी देखियो उहाँहरूको।
राष्ट्रियताका सवालमा पनि प्रश्न भयो। अब सिधै भनौँ न, उहाँलाई चाहिँ भारतबाट पिएचडी गरेको साउथ पोल टेन्डेन्सी भएको नेता भन्छन् कि?
अब यो धेरैचोटि भनियो अनि कतै उहाँका अभिव्यक्तिहरूले हो जस्तो पनि लाग्ने, तर यस्तो अलि संवेदनशील विषयमा हल्का टिप्पणी गर्न त उपयुक्त हुँदैन। तर घटनाक्रमहरूले के देखाउने भन्दाखेरि कहीँ न कहीँ यो बेला बेला उहाँका अभिव्यक्तिहरू आउने गर्छन्। हामी दुईटा एउटा विशाल छिमेकीको बिचमा छौँ। दुईटा विशाल छिमेकीको बिचमा भएको नाताले हामी एक्लै स्वतन्त्र रूपमा कसैको आड नभइकन अगाडि बढ्न सकिँदैन। कहीँ न कहीँ चाहिँ सफ्ट कर्नर हामीले लिनै पर्छ। त्यो लिनका निम्ति उत्तरतिरको चाहिँ भूगोल दुरूह छ, एक्सेस पनि कम छ, दक्षिण नै हाम्रो निम्ति अनुकूल हुन्छ। भाषा मिल्छ, संस्कृति मिल्छ, बोली भाषा सबै मिल्छ, खुल्ला बोर्डर छ, चेलीबेटीको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ भन्ने खालका अभिव्यक्तिहरू दिँदै गर्दा उहाँले प्रष्टै पनि भन्यो, भारतलाई विश्वासमा नलिकन नेपालको राजनीति अगाडि बढ्दैन भनेर अहिले पछिल्लो चरण त भन्ने पनि थाल्नुभयो। जबकि यो सरकारले चीनसँग सम्झौता गरेर आउँदा, चीनको बन्दरगाह खोल्दा उहाँले के भन्नुभएको थियो भने भारतलाई चिढ्याएर यो मुलुकको उन्नति हुँदैन भन्ने यो तरिकाले चीनसँग सम्झौता गर्नु भनेको भारतलाई चिढाउनु अर्थमा बुझ्नु भएन नि। न भारत
हिजो द्वन्द्वकालमा त उहाँले चाहिँ सुरुङ युद्धको कुरा गर्नुहुन्थ्यो नि, हो यही भयो क्या विरोधाभासपूर्ण
हो, त्यो चाहिँ साँचो हो। त्यसको पनि अर्को कथा छ होइन। ती सबै चाहिँ के हुँदो रहेछन् भने एकातिर हात्ती ठटाएर नाङ्लो ठटाएर हात्ती तर्साउने राजनीति।
राजनीति गरे, सिधा सिधा नेपाली जनतालाई सत्य कुरा बताएनन्, आफ्नो दुलो कसरी सोझ्याउने भन्ने कुरातर्फ केन्द्रित भए र त्यसका निम्ति जस्तासुकै भाषा पनि प्रयोग गरे।
एउटा अब ठ्याक्कै यस्तै त हो कि होइन, एउटा कुरा चाहिँ के हुन्थ्यो भने एउटा आम मनोविज्ञानमा भारतसँग चाहिँ हामी भिड्दै गर्दा भारतले आक्रमण गर्यो भने चीन चुप लागेर बस्दैन भन्ने एउटा मनोविज्ञान छ। जबकि यो चाहिँ असाध्यै बेसलेस अनुमान रहेछ। भारत र नेपालको गडबडी हुने अनि चीनलाई के टाउको दुखेर उसले चाहिँ हस्तक्षेप गर्न आउँछ, यस्तो चाहिँ राजनीतिमा। तर यही यति पपुलर भयो, भारतले यहाँ दायाँ बायाँ गर्यो भने चीन चुप लागेर बस्छ, मानिलिउँ चीन चाहिँ हाम्रै अर्की आमाको छोरा हो भने जस्तो गरी यो चाहिँ यो खालको गलत टेन्डेन्सी रह्यो। र अहिले पनि चीनसँग सम्झौता गर्ने भनेको भारतलाई चाहिँ टाढा पुर्याउनलाई हो, भारतसँग सम्झौता गर्ने भनेको चीनलाई टाढा पुर्याउनलाई हो भन्ने जुन गलत ट्रेन्डहरू चाहिँ नेपालमा इस्ट्याब्लिस भयो, यो गलत हो। त्यसकारण भारतमा आफ्नो अनुकूलतामा, चीनमा आफ्नो अनुकूलतामा गर्नुपर्ने हो। तर ठ्याक्कै तपाईँले भने जस्तो अलि अघि लामो फेरिस्ता पनि भन्नुभयो, बाबुरामजीको चाहिँ अहिले पछिल्लो चरणमा आएर भारतलाई विश्वासमा नलिकन चीनसँग मात्रै गरेर यो मुलुक अगाडि बढ्दैन भन्ने निष्कर्ष चाहिँ त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ।
अघि नै मैले सोधेको थिएँ, जनयुद्धका नायकहरूको राजनीतिक अवसानका रूपमा देखियो, ओतलिए भनेर। तपाईँले जवाफमा के भन्नुभएको थियो भने उहाँहरूले यदि आफ्नो ती विषयवस्तु, ती विचारहरूलाई, एजेन्डाहरूलाई अगाडि बढाउन सक्नुभयो भने उहाँहरू नेता रहनुहुन्छ, नत्र सकियो भने बुझ्नु पर्यो भन्ने आशयको तपाईँको कुरा थियो। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, जनयुद्धको नायक प्रचण्डज्यू, उहाँका अस्थिर अभिव्यक्तिहरू होइन, भर्खरै मात्रै केही दिन अगाडि म जङ्गल पस्छु भन्नुभयो, त्यो रोदन छ कि उहाँ त्यो पार्टीको अध्यक्ष हो, प्रधानमन्त्री भइसकेका मान्छे हो, उहाँले यो कुरा एकपटक होइन पटक पटक भन्नुभएको छ। कहिले बङ्करमा छिर्ने, कहिले फेरि युद्ध हुनसक्छ भन्ने होइन, फेरि जङ्गल पस्छु होइन, जोगी हुन सकिन्छ, होइन, साथीहरूको साथ चाहियो, एक्लिँदै गइएको छु पार्टीमा, यो निराशा देखिन्छ होइन।
होइन, यसले त तपाईँको अपेक्षा जो हो नि उहाँहरूप्रति त्यसलाई अगाडि बढाएको देखिँदैन नि, निराशा मात्रै देखाउँछ।
अब अरू धेरै सन्दर्भहरूको मलाई त्यति एक्का छैन। जहाँसम्म हिजोको सन्दर्भको कुरा हो, हिजो म आफै पनि त्यहाँ उपस्थित थिएँ। त्योभन्दा पहिला हाम्रो घनश्याम भूषालजीले थुप्रै प्रश्नहरू उठाउनुभयो। समृद्धि र समाजवाद हामी कहाँ छौँ भन्ने एउटा चित्र उहाँले प्रस्तुत गर्नुभयो। गरेपछि त्यसको रेस्पोन्समा कमरेड प्रचण्डले के भन्नुभयो भने हो, समाजवाद स्थापना गर्नका निम्ति सचेततामूलक धक्काको जरुरी छ। हामीभित्र थुप्रै विकृति विसङ्गतिहरू छन्, तिनलाई चुनौती दिनुपर्छ र हाम्रो गन्तव्य बिर्सन हामीले हुँदैन। हामी कथम कदाचित गन्तव्य बिर्स्यौँ कि भन्ने चाहिँ त्यो हेक्का भयो भने हामी पुरै सच्चिएर पनि हामी अगाडि जान तयार छौँ भन्ने आशय उहाँको एउटा म त्यो बुझ्छु। दोस्रो चाहिँ उहाँको के बुझ्छु भने हिजो जङ्गलमा थियौँ, जङ्गलमा हुँदाखेरि पनि विशाल जनताको बिचमा थियौँ जस्तो लाग्ने, आज विशाल लाखौँ पार्टी सदस्यको बिचमा हुँदाखेरि पनि हामी एक्लै छौँ जस्तो लाग्ने, यो किन यस्तो भयो भन्दाखेरि त्यो परिस्थितिको विश्लेषण हो। वास्तवमा एकदम अहिले भएको ठ्याक्कै त्यही छ, परिस्थितिको विश्लेषण। पार्टी एकीकरण भइराखेको छैन, सम्पूर्ण पार्टी दसौँ लाख पार्टी सदस्य भएको पार्टी मोबिलाइज भएको छैन, पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ, दुईजना अध्यक्षको काँधमा सम्पूर्ण जिम्मेवारी छ।
त्यो भन्दै गर्दा उहाँले अर्को शब्द पनि भन्नुभएको छ, एकले अर्कालाई सिद्ध्याउने सम्मका खेलहरू भइरहेका छन्।
हो एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। त्यो चिज पनि यो कम्युनिस्ट आन्दोलनभित्रको विकृति हो। त्यो विकृतिका विरुद्ध पनि जुझ्नुपर्छ। यसो भन्दा मेरो विचारमा के लाग्छ भने कमरेड प्रचण्डले अहिलेको रियालिटी जे हो त्यसलाई नबुझ्ने हो भने, ढाकछोप गर्ने हो भने यसै पनि सिद्धिन्छ नि। त्यस कारण ढाकछोप गर्ने होइन, जे हो रियालिटी त्यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ, त्यो रियालिटीमाथि दौडिनुपर्छ भनेको। अब सङ्क्रमणकाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जनयुद्धको लक्ष्य एउटा बिसौनीसम्म यहाँ पुगेपछि अब अगाडि बढ्नका निम्ति हामीले चाहिँ केही प्रोग्रामहरू डेभलप गर्नुपर्छ भन्ने जुन अपेक्षा हो नि, यदि गर्न सक्नु भएन भने नेता हुन कठिन छ भने मैले भनेको कुरा यहीँनिर हो। यो चिन्ताले प्रचण्डको अभिव्यक्तिले के देखाउँछ भने हामी यो ठाउँमा आएका छौँ, चुनौतीपूर्ण ठाउँमा छौँ, यो चुनौतीलाई पार गरेर अगाडि जानका निम्ति हामी कहाँ छौँ त्यो राम्रोसँग नाप्न पर्छ, हामी जहाँ छौँ त्यहीँ छौँ भन्नुपर्छ। त्यो भनिसकेपछि अनि अब अगाडि बढ्न कस्तो चाहिँ बाटो, कस्तो साधन चाहिन्छ भन्ने विकास गर्नुपर्छ भन्ने आशयमा म त्यो अध्यक्ष छु, म आशावादी छु। यो प्रचण्ड
यो पूर्व एमालेहरूलाई धम्की त होइन,
होइन, यही कुरा हिजो त्यहाँ झलनाथ खनालजी पनि हुनुहुन्थ्यो, उहाँले पनि त्यही आशयको बोल्नु भएको छ। प्रधानमन्त्रीजीलाई पनि उहाँहरूले बोलाउनु भएको रहेछ, उहाँ कार्यव्यस्तताका कारणले उहाँ पुग्नु भएन। माधव नेपालजी बिरामी भएको कारणले पुग्नु भएन। उहाँहरू फेरि त्यो
कन्फ्लिक्ट छ पार्टीमा, व्यापक कन्फ्लिक्ट छ नि।
होइन, यसमा अब यो बाहिर सतहमै आएको कुरालाई मैले छैन त नभनौँ, तर कन्फ्लिक्ट यस मानेमा छैन कि अर्कै पार्टी बनाइहाल्ने तहको कन्फ्लिक्ट छैन।
कहाँ अर्कै पार्टी बनाउने सम्मको कुरा गर्नुहुन्छ, तपाईँहरूको त व्यवस्था नै बदलिनुहुन्छ कि भन्ने किसिमको विवाद र त्यो किसिमका विचारहरू पार्टीमा छन् भन्ने कुरा त नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि जो राष्ट्रपतिज्यूले मेरो सरकार भन्ने शब्दावली प्रयोग गर्नुभयो, त्यो शब्दावली कसरी पर्यो भन्ने कुरा प्रधानमन्त्री र प्रचण्डज्यूका फरक फरक अभिव्यक्तिबाटै थाहा हुन्छ नि।
हो
राष्ट्रपतिज्यूलाई कसरी प्रयोग गरिँदैछ, कुन व्यवस्थाको झल्को त्यहाँ दिन खोजिएको छ भन्ने कुरामा पार्टीका अध्यक्षहरूबीच पनि त्यो ग्याप राखिन्छ भने के को सामान्य दुईटा पार्टी खोल्ने नि, व्यवस्थै उल्टाउने किसिमको पनि सङ्केत प्राप्त हुन्छ।
होइन, अब त्यो हदसम्म त मैले सोचेको छैन, तर तपाईँले उठाउनु भएको प्रश्न चाहिँ मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने मेरो सरकार भनिएको कुरा ठिक योभन्दा अगाडि पनि त महामहिम राष्ट्रपति विद्या भण्डारी नै हुनुहुन्थ्यो, उहाँले योभन्दा अगाडि सम्बोधन गर्दाखेरि मेरो सरकार भन्नु भएन, नेपाल सरकारै भन्नुभयो। अहिले चाहिँ एकाएक नेपाल सरकार भन्नुको सट्टा मेरो सरकार किन भन्नु पर्यो भन्ने कुराको पनि धेरै बहस छलफल भएन, त्यो नभनेको भए पनि हुन्थ्यो। दोस्रो चाहिँ ल त्यो भन्नुभयो भने त्यो बाहेक नीति कार्यक्रममा के के चिज आएको छ त्यो पो महत्त्वपूर्ण कुरा हुन्थ्यो। त्यो महत्त्वको कुरा नीति कार्यक्रममा के के आयो भन्ने कुरा चाहिँ पुरै ओझेल, मेरो सरकार भन्नु हुन्थ्यो कि हुँदैन थियो भन्नेमा चाहिँ पुरै गयो। हाम्रो समस्या यही के, कागले कान लग्यो भनेपछि कागको पछाडि दौडिने कान छाम्नेतिर भन्दा होइन, नीति कार्यक्रमको हो नि छलफल हुने त। नीति कार्यक्रम मध्येको एउटा हो मेरो सरकार भन्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने विवाद एउटा हो, तर त्यो मात्रै सम्पूर्ण होइन, अरू थुप्रै उहाँले लगभग 2 घन्टाको सम्बोधनको कुरा अरू त थुप्रै छन् नि, त्यतातिर चाहिँ नजरअन्दाज गरियो कि मैले
होइन, राष्ट्रपतिले मेरो सरकार भन्दा यो संवैधानिक दायराभित्र पर्छ कि पर्दैन, यसका कानुनी आधारहरू हामीसँग छन् कि छैनन् भन्ने चिजमा सचेत नेपालीहरूले, सचेत सांसदहरूले प्रश्न गर्दैनन्?
होइन, त्यो प्रश्न त जायज प्रश्न हो, प्रश्न गरेकै छन्, त्यो स्वाभाविक हो। तर त्यो 100% त्यही मात्रै प्रश्न होइन, त्यो 1% होला, 99% अरू हुन्थे। म फेरि यसैमा छक्क परिरहेको छु, त्यो चिज आयो, मैले पनि बुझेको छैन। अघिल्लो वर्ष नआउने यो वर्ष किन आयो, अनि आइसकेपछि यसैमा चाहिँ पक्ष र विपक्षमा विभाजित हुने, अनि त्यसपछि यो त अन्तर्राष्ट्रिय प्रचलन हो भन्दै जाने भन्ने कुराले अलिकति ल्यायो।
हो हो हो।
फेरि मलाई
अरू होइन, यहाँनिर प्रधानमन्त्री आफैले अर्को दिन पत्रकार सम्मेलन गरेर अन्तर्राष्ट्रिय प्रचलन हो भन्नुभयो, आफ्नो पार्टीको बैठक बोलाउनु भयो उहाँले संसदीय दलको, त्यसमा पनि उहाँले त्यही कुरा भन्नुभएको छ। पार्टीका सांसदहरूलाई बोल्न दिइएको छैन, जबरजस्ती एक दुईजनाले प्रयास गरेका छन् होइन। अब प्रधानमन्त्री आफैले अन्तर्राष्ट्रिय प्रचलन हो भनेर हिँडिसकेपछि कार्टुन पनि देखिन्छ, दौरा सुरुवालमा उहाँले टाई लगाएको, त्यो किसिमका व्यङ्ग्यहरू हुन थालिसकेका छन् होइन। तपाईँ त यो संवैधानिक कानुनी क्षेत्रको ज्ञाता हुनुहुन्छ होइन। हाम्रो देशको परिप्रेक्ष्यमा संवैधानिक रूपमा कानुनी रूपमा मेरो सरकार भन्नुको पछाडि जो आधारहरू उहाँहरूले दिइरहनु भएको छ ती कतिका बलिया छन्?
अब यसका दुई तिनवटा तर्कहरू छन्, जस्तो king in parliament, president in parliament, होइन? इन्डियाको प्रेसिडेन्ट इन पार्लियामेन्ट हो। इन्डियाको प्रेसिडेन्टका निम्ति संविधानले नै कार्यकारी अधिकार राष्ट्रपतिमा निहित हुनेछ भनेर लेखेको छ। नेपालको सन्दर्भमा कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुनेछ र सम्पूर्ण काम चाहिँ मन्त्री परिषद नेपाल सरकारको नाममा हुनेछन् भनिएको छ। नेपालको सन्दर्भमा प्रेसिडेन्ट इन पार्लियामेन्ट होइन, किङ इन पार्लियामेन्ट भएको ठाउँमा जहाँ हिजो 47 सालको संविधानले के भन्थ्यो, राजा, राष्ट्रिय सभा, प्रतिनिधि सभा, संसद भनेको यो तिनटाको कम्पोजिसन हो भन्थ्यो। तर अहिले संसद भन्नाले राष्ट्रिय सभा, प्रतिनिधि सभा हो, राष्ट्रपतिजी संसदको पार्ट होइन।
भनेपछि सिधा सिधा राष्ट्रपतिले मेरो सरकार भन्नु र त्यसको डिफेन्ड प्रधानमन्त्रीले गर्दै हिँड्नु दुइटै गलत भयो
मेरो विचारमा यसो नगरेको भए हुन्थ्यो अहिले।
है नि।
त्यो
संवैधानिक र कानुनी रूपमा सिधै गलत भयो। तपाईँले एउटा कानुनविदका रूपमा त भन्न सक्नुहुन्छ नि।
हो होइन, म संविधानको हिसाबले त म यही भन्दैछु, अघिल्लो पटकको नीति कार्यक्रम यही संविधान आएपछि भयो, त्यहाँ चाहिँ नेपाल सरकारै भने हुने। अहिले चाहिँ नेपाल सरकार भन्दा के बिग्रिन्थ्यो, आकाश खस्दैन थियो, होइन? हो।
फेरि त्यो कुरो कति गोप्य ढङ्गले हालिएको रहेछ। प्रचण्डज्यूको पनि त कुरा सुन्यौँ, उहाँले पनि त संसदीय दलको बैठकमा आफ्नो जानकारी दिनुभयो। एउटा अध्यक्षलाई त्यो शब्द नभएको कपी दिने अनि त्यसपछि त्यो छलेर हाल्ने भनेपछि तपाईँले भने जस्तो ल ठिक छ, अकस्मात परिहाल्यो मेरो सरकार भन्ने त्यो रूपमा गएको भए सांसदहरूले, नेपाली जनताले सहज रूपमा लिन्थे। तर त्यो डिजाइन अन्तर्गत एउटा पार्टीको अध्यक्षलाई समेत जानकारी नदिएर गोप्यपूर्वक योजनाबद्ध रूपमा भएको रहेछ नि, अनि शङ्का हुन्छ नि त।
मलाई त्यस्तो त मलाई लाग्दैन। अब केही अन्तर्राष्ट्रिय प्रचलन भन्नेहरूले ल यो आफ्नो सरकारलाई अभिभावकीय भूमिकामा रहेको राष्ट्रपतिले मेरो सरकार भन्नु के गल्ती भयो त भन्ने सहज प्रतिवादका प्रश्नहरू पनि आएका छन्। तर मेरो फेरि पनि निवेदन गराइ के हो भने यो मेरो सरकार भन्ने र पक्ष र विपक्षमा विभाजित हुने कुरा, गराउने कुरा कतै यो चाहिँ योजनाबद्ध ढङ्गले आयो कि, यसो हो भने यो खतरनाक छ। त्यसकारण मैले त अझै पनि फेरि पनि के भन्छु भने यो मेरो सरकार भन्नेको पक्ष र विपक्षमा विभाजित हुनुको सट्टा नीति कार्यक्रममा आएका कुराहरू समाजवाद स्थापना गर्ने, समाजवादको आधार स्थापना गर्नेतिर छन् कि छैनन्, गर्न सकिन्छ कि सकिन्न भन्नेतिर जानु उपयुक्त होला भन्ने म ठान्छु। जहाँसम्म होइन यो त पुरै व्यवस्थै उल्ट्याउने ढङ्गले आयो कि क्या हो भन्ने खालका पनि केही केही कुरा आएका छन्, म त्यसमा चाहिँ मलाई भर लाग्दैन। किनभने होइन, जेसुकै भयो भने पनि अब राष्ट्रपतिको ठाउँमा राजा आउने 200% सम्भावना छैन।
पार्टीमा पनि छलफल गर्न दिएको छैन तपाईँहरूको संसदीय दलको बैठकमा, त्यो किन?
भनेपछि त्यो सम्भावना नभएको विषयमा आशंका गरेर लौ यो त चाहिँ राजतन्त्र ल्याउन खोजिआयो क्या भन्ने ढङ्गले बहस जुन भएको छ
नै गैर संवैधानिक तरिकाले राष्ट्रपतिलाई किन प्रयोग गर्ने नि त?
त्यो
एउटा दुई तिहाईको सरकार, यति पढे लेखेका मान्छे छन्, सबै छन्, देश विदेश जानेका छन्, राष्ट्रपतिलाई गलत प्रयोग गर्न पाइन्छ?
हो त्यही भएर सरकारले डिफेन्ड गर्यो, प्रधानमन्त्रीजीले डिफेन्ड गर्नु
कहाँ डिफेन्ड गर्नु? त्यो त हामीबाट यस्तो किसिमको गल्ती भयो भन्ने किसिमको स्वीकारोक्ति गएको भए एउटा कुरा हुन्छ। जबरजस्ती संविधानमा नमिल्ने कुरा, कानुनको विपरीत कुरालाई भन्दै हिँड्नु भनेको त्यो त प्रतिपक्षी दलले अधिनायकवादको शैली, मेरो कुरा मान तिमीहरू चुप लाग भन्ने शैलीमा गयो नि।
यसो भयो होइन। त्यसमा यस्तो प्रधानमन्त्रीजीले डिफेन्ड गर्नुभयो, के भन्नुभयो भने यो सरकारको काम हो, राष्ट्रपतिले त सरकारले सरकारको राष्ट्रपतिको आँखा पनि सरकार, कान पनि सरकार, मुख पनि सरकार, राष्ट्रपतिले जे बोल्नुहुन्छ त्यसको जिम्मा सरकारले लिन्छ भन्नुभयो। त्यसो भएको हुनाले सरकारको तर्क, प्रधानमन्त्रीजीको तर्क के भयो भने यो ठिक छ, त्यसो भएको हुनाले राष्ट्रपतिजीलाई विवादमा ल्याउन जरुरी छैन भन्ने प्रधानमन्त्रीजीको तर्क छ। त्यसो भएको हुनाले यसका बारेमा
त्यसको निम्ति उहाँले भारत बेलायतको उदाहरण दिनुभएको छ, जहाँ कानुनी रूपमा संवैधानिक रूपमा मिल्दैन भन्ने कुरा तपाईँले बताइसक्नुभयो।
भारत र बेलायतको उदाहरण त मिल्दैन। नेपालको सन्दर्भमा नेपाल फरकै हो। नेपाल किङ इन पार्लियामेन्टको सिस्टममा पनि होइन, प्रेसिडेन्ट इन पार्लियामेन्टको सिस्टममा पनि होइन। कार्यकारी अधिकार चाहिँ राष्ट्रपतिमा निहित भएको भारतको जस्तो संविधान पनि होइन। कार्यकारी अधिकार नेपाल सरकारमा मन्त्री परिषदमा हुन्छ।
प्रधानमन्त्रीले राम्रोसँग संविधान बुझाइरहेनछन् हाम्रो।
होइन, अब त्यसो पनि म भन्दिनँ। प्रधानमन्त्रीको तर्क के होला भने यो सरकारले जिम्मा लियो, सरकारले लेख्यो, सरकारले लेखेको कुरा राष्ट्रपतिजीले पढ्नुभयो, ल यसका बारेमा सरकारले पुष्टि गर्छ नि त भन्ने प्रधानमन्त्रीजीको तर्क होला। त्यसो भएको हुनाले अहिले नै छिनोफानो गरिहाल्नुपर्ने अथवा यसले त आकाशै खसिहाल्यो, धरती फाटिहाल्यो भन्नेमा चाहिँ म छैन।
अब अन्त्यमा यो नेकपा सरकार, नेकपाको नेतृत्वमा यो सरकार छ र पार्टी एकीकरण हुँदै गर्दाखेरि कार्यकाल बाँडिएको भन्ने गाईगुई त्यो बेला सुनिएको थियो र अहिले त नेताहरूले खुलेआम भन्न पनि थालिसकेका छन् कि प्रधानमन्त्री पनि आधाकाल केपी ओली, आधा कार्यकाल चाहिँ प्रचण्ड, अध्यक्ष पनि त्यही हिसाबको भन्ने। अब लगभग 1-1.5 वर्ष हुन थालिसक्यो होइन। अब पुरै केपी ओलीज्यूले 5 वर्ष चलाउने, उहाँकै नेतृत्वमा अर्को चुनाव गर्ने वा बिचमा प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ।
अहिले दुईटा पार्टी भएको बेलामा एग्रिमेन्ट हुँदाखेरि डेडलाइन तोकिन्छ, यो समयसम्म तपाईँ हुने, यो समयपछि म हुने भन्ने भन्ने हुन्छ। अब यो यदि यो प्रसङ्ग थियो भने पनि दुईटा पार्टी भएको बेला थियो होला, तर अब अहिले एउटै पार्टी भइसक्यो, एउटै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अब जोसुकै भयो भने पनि नेकपाकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। नेकपाले निर्णय गरेपछि प्रधानमन्त्री मेरो विचारमा व्यक्तिमा चाहिँ जान जरुरी छैन।
व्यक्तिको कुरा गरेँ मैले, व्यक्ति फरकको।
हिजो यही कुरा
बस्दाखेरि त एउटा टेबल राखेर एउटा टेबल दुईजनाले सेयर गर्नुहुन्छ, सँगै बस्नुहुन्छ भनेपछि पद पनि त सेयर गर्नु पर्यो प्रधानमन्त्रीको।
ठिक छ, ठिक छ, होइन, स्वाभाविक रूपमा दुईटा पार्टी मिलेकै हो नि त, दुईटा पार्टी मिलेकै हो, दुईटा पद मिलाएकै हो।
अझै त्यो प्रक्रिया बाँकी छ।
त्यो प्रक्रिया बाँकी छ। महाधिवेशन गर्ने बेलामा एउटामा जाउँला, अहिलेसम्म त्यो बेलासम्म दुईटा समान हैसियतमा जाउँ भन्ने अन्डरस्ट्यान्डिङ हो। त्यो समान हैसियतमा जाउँ भन्ने अन्डरस्ट्यान्डिङमा प्रधानमन्त्री पनि आदि आदि बाँडौँ भनेर चाहिँ अन्डरस्ट्यान्डिङ भएको रहेछ भने त्यो कुन ठुलो कुरा भयो? त्यो त्यति धेरै अस्वाभाविक कुरा हो भन्ने मलाई लाग्दैन।
तर त्यहाँ गम्भीर आशंका के गरिएको छ भने अन्डरस्ट्यान्डिङ पक्कै भएको हो, यो केही सीमित कोर ग्रुपका नेताहरूलाई थाहा छ र त्यो समझदारी अनुसार केपी ओली चल्न मान्दैनन्, उनी प्रधानमन्त्रीको कुर्सी छोड्नेवाला छैनन् र उनी निकटका नेताहरूले पनि छोड्न दिनेवाला छैनन्। त्यही ठाउँमा किचकिच पर्नेछ र पार्टी एकीकरणको जो प्रक्रियाहरू छ त्यो पनि पुरा हुने छैन र चिरा त्यहीँ परेर अर्को पार्टी बन्नेछ फेरि।
यो अनुमानमा नजाउँ, हाइपोथेटिक भएको हुनाले यसको पछाडि तर्क गरेर केही अर्थ छैन। तर म चाहिँ एकता प्रक्रियाले टुङ्गोमा पुग्नु पुगि नै सक्यो, अब त के बाँकी छ र, होइन? जिल्ला कमिटी एकीकरण भइसके, अब कमिटीहरू बनिसके, तल्ला कमिटीहरू भइहाल्छन्, एकीकरण पनि भइ नै हाल्छ, यो पार्टी पनि अगाडि बढ्छ, यसमा कुनै शङ्कै छैन। पछाडि फर्किने उयो भन्नुहुन्छ नि कहिलेकाहीँ ब्याक गियर छैन भने जस्तो, अहिले नेकपाका निम्ति कुनै पनि नेताका निम्ति होइन यो त भएन क्या अब फर्क्यौँ भन्ने ठाउँ छैन। पुल भत्काएर उहाँहरू खोला तर्नु भएको छ, खोला तरेपछि पुल भत्काउनु भएको छ, पछाडि फर्किने ठाउँ छैन, अगाडि बढ्छ। अब थोर बहुत तलमाथि तितो मैलो हुँदै हुँदै गर्दा माझिँदै जाँदा उहाँहरू निष्कर्षमा पुग्नुहुन्छ र मिसन जनताले दिएको म्यान्डेट जे हो समृद्धि र विकास, त्यो गन्तव्यमा पुर्याउनका निम्ति यही नेतृत्वले एउटा चरणसम्म काम गर्छ र जनताको विश्वास पनि त्यहीँनिर छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।